हेलो साथीहरू, स्वागत छ मेरो नयाँ ब्लग भिडियोमा। हेर्नुहोस्, धेरै दिनपछि आएको छु आज। यहाँ मैले झिङ्गा माछा बनाउन लागेको। यहाँ मैले यो बसालिसकेछु। यहाँ हेर्नुहोस्, यहाँ छ झिङ्गा माछा। यी अब यसमा तेल हाल्ने हो। ग्यास बालिसकेछु। हेर्नुहोस्, तेल कहाँ छ? तेल यहाँ रहेछ। एउटा हातले मोबाइल छोप्ने, एउटा हातले खाना पकाउने। यति भए हुन्छ साथीहरू। धेरै हाले जस्तो छ, खै धेरै हालेछु कि थाहा नै भएन। अब यो तात्न दिने हो अनि यसमा यो तल्ने हो झिङ्गा माछा। हेर्नुहोस्, तेल गरम भइसक्यो, अब हाल्न लाग्यो। हेर्नुहोस्, चलाउने भाँडा कहाँ छ? कहाँ छ कहाँ छ कहाँ छ कहाँ छ कहाँ छ कहाँ? सानो खाले सानो खाले सानो खाले सानो खाले सानो खाले कहाँ छ? ए यहाँ रहेछ। ठुलैले चलाम। यो रातो हुन दिने हो। एकछिन ढाकिदिउँ है साथीहरू। ल, यहाँ छ र मैले अनलाइनबाट मगाएको। हेर्नुहोस्, यो 250 रुपियाँको अनलाइन मगाएको। कति धेरै छ हेर्नुहोस्। बाहिरको भ्यू हेर्नु है, हेर्नुहोस् हाम्रो झिङ्गा माछा के भयो? झिङ्गा माछा
आज छुट्टी, सन्डेको दिन। आज काम थिएन, आज छुट्टी थियो। दिनभरि सुत्यो, कतै नि गइएन। हेर्नुहोस्, मेरो पराउन पाक्दैछ यहाँ, पराउन झिङ्गा माछा। साथीहरू, मेरो ब्लग भिडियोलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, फलो गरिदिनुहोस् फेसबुकमा। म यस्तै यस्तै ब्लग भिडियोहरू लिएर आउनेछु। अहिले म कतै जान पाएको छैन, त्यही भएर ब्लग भिडियोहरू नि हाल्न पाएको छैन।
भयो साथीहरू पराउन। अब यसलाई एउटा कटौरामा हालौँ है। अनि त्यो पछि अब म कसरी बनाउँदै जान्छु हेर्नु होला। यो मलाई खासै बनाउन त आउँदैन, त्यहाँदेखि मैले आफ्नै तरिकाले बनाइरहेको छु। कस्तो हुन्छ हेरौँ। ल, तेल धेरै भयो जस्तो छ है साथीहरू, थोरै तेल निकाल्न पर्यो है। केमा निकालौँ? यही गिलासमा हालिदिन्छु, पछि बोतलमा हाल्नु पर्ला। ल, अब यसमा टमाटर प्याजहरू कहाँ छन् हेरौँ फ्रिजमा। के के राख्नुभएको छ यहाँ भाउजूले? दुईवटा हाल्यो पुग्छ। प्याज यहाँ राख्दैनन्, फ्रिजमा प्याज राख्दैनौँ साथीहरू। प्याज हाम्रो ऊ यहाँनिर छ, ऊ यहाँ।
यहाँ तल एउटा निकालौँ है। ए कति ठुलो हो प्याज नि, हेर्नु त। ए बस यति भए पुग्छ। तिनवटा खुर्सानी, एउटा दुईवटा लसुन हाल्नु पर्ला, हेर्दै जानु है साथीहरू। लसुन, खुर्सानी, प्याज हालिसके। यसलाई एकछिन भुट्ने हो। त्यो पछि यहाँ टमाटर छ, टमाटर हाल्ने हो। मेरो पुरानो यहाँ छ हेर्नुहोस्, यो झिङ्गा माछा। हेर्नुहोस्, नुन मसाला हल्दी सबै यहीँ छ। यहाँ टमाटर हालिसकेको छु। अब नुन मसाला हल्दी हाल्ने हो। अनि त्यो पछि एकछिन ढाक्न दिने हो। पहिला हाल्छु है साथीहरू, ल एकछिन पक्नु है। यहाँ दाइले भात हाल्दै हुनुहुन्छ, हालिदिइसक्नु भएको छ। चनाको तरकारी। यहाँ मेरो झिङ्गा माछा पाक्दैछ हेर्नुहोस्। ए यहाँ मेरो भात तरकारी रेडी भइसकेछ साथीहरू। अब यो पकाएर भ्याएर अनि खाने हो। यो पाक्न अझै 5-10 मिनट लाग्छ। यहाँ नुन मसाला सबै हल्दी सबै हालिसकेछु। अब यसलाई गल्न दिने हो, पुरा चटनी जस्तो गराउने हो। थोरै पानी हालिदिउँ यसमा। पानी हालिदिइसकेछु। अब यसलाई एकछिन 5 मिनट जति ढाकेर छोडिदिउँ है साथीहरू। यहाँ मेरो पराउन, यहाँ मेरो भात तरकारी रेडी छ। गर्मी भयो साथीहरू, गर्मी भयो भान्सामा। यहाँ बाहिर आएछु म, हेर्नुहोस् भ्यू, हेर्नुहोस् दिल्लीको भ्यू हेर्नुहोस् साथीहरू। अब यहाँ मेरो झिङ्गा माछा यहाँ पाकेर तयार भइसकेछ है। अब रेडी भयो है। हो आजको लागि यति नै साथीहरू। मेरो यो ब्लग कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। मन परेमा भिडियोलाई लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु, फेसबुकमा फलो गरिदिनु होला। यस्तै यस्तै ब्लग भिडियोहरू लिएर आउनेछु। आजको लागि यति नै। Okay, bye.